दर्शकवृन्द, हिजो मैले चर्चित लोक गायिका बिष्णु माझीको आमा र बुवाको मृत्युको खबरलाई तपाईहरूमाझ सार्वजनिक गरेको थिएँ। भिडियो सार्वजनिक भएपछि धेरैले मृत्युको खबरमाथि विश्वास नै गर्नु भएन। कतिपयले त झन् झुटो खबर सार्वजनिक गरेको भन्दै गाली गलौज पनि गर्नुभयो। दर्शकवृन्द, यस्ता जिज्ञासा र प्रतिक्रियाहरू आउनु स्वाभाविक पनि थियो, किनभने 2 वर्ष अघिको आमा र बुवाको अन्तर्वार्ता अहिले यति बेला सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। सोही कारण पनि धेरैलाई मृत्युको खबर झुट हो कि भन्ने लाग्यो। पहिले आमा बित्नुभयो र त्यसको झन्डै 1 महिनापछि विष्णुको बुवाले पनि यो संसार छाड्नुभयो। गाउँले छरछिमेकीहरूलाई यो लागेको थियो कि आमा बित्दा त बिष्णु माझी पक्कै माइत आउनेछिन् भन्ने, तर लकडाउनको कारण हुनसक्छ बिष्णु माझी आमा बित्दा पनि माइत गएनन् र बाबा बित्दा पनि सायद लकडाउनकै कारण हुनसक्छ उनी माइत गएनन्। छिमेकीका अनुसार कान्छी छोरी जीवन माझी भने आमा बुवाको मृत्यु हुँदा माइत पुगेकी थिइन्। बिष्णु माझीको भाउजूसँग गरिएको अनौपचारिक कुराकानीमा उहाँले हामीलाई भन्नुभएको थियो, कहिलेकाहीँ नन्द बिष्णु माझीसँग कुराकानी हुन्छ भनेर। दर्शकवृन्द, मैले फेरि पनि यही भन्छु, कोही व्यक्ति नबोल्नु उसको व्यक्तिगत स्वतन्त्रता पनि हो, तर आम दर्शक श्रोताले जन्माएको कलाकार यसरी भूमिगत जस्तै बनिदिँदा उसको जीवनीबारे बुझ्न पाउनु पनि आम सर्वसाधारणको अधिकार पनि हो। तर मैले यसो भनिरहँदा बिष्णु माझी देखिनु नै पर्छ भन्न खोजेको भने पक्कै होइन, तर धेरै दर्शकहरूले रुचाएको कलाकार यसरी नदेखिएर लुकी लुकी हिँड्नु के ठिक हो त? धेरैलाई बिष्णु माझीको बुवा आमा नै यो संसारमा हुनुहुन्न भन्ने खबरप्रति नै विश्वास नलागेका कारण दर्शकवृन्द, यति बेला मैले तपाईँहरूमाझ यो अर्को भिडियो सार्वजनिक गर्दैछु।
कोही पनि बोल्न मन नगर्दो रहेछ नि, किन?
खै किन?
बिष्णु माझीको बुबा आमा दुवैको मृत्यु भइसकेको रहेछ है, के भएर मृत्यु भयो?
भएको भगवान्ले बोलाएपछि जानै पर्यो के अरे।
त्यो त
पहिला मम्मी गई, मेरो भतिजी हो त्यो गई, पछि त बाबु जानुभयो, मेरो छोरी ज्वाइँ हो नि।
ए, पहिला आमाको मृत्यु भयो अनि त्यसपछि बुवाको हो। ए, आमाको चाहिँ के भएर भएको रहेछ?
त्यत्तिकै थिएन के त्यत्तिकै।
त्यत्तिकै एक वर्ष भइसक्यो,
अब आउने औँसीमा घुम्टो फुकाउने हो कि।
भदौमा हो?
हजुर।
ए ए, यो गएको भदौमा चाहिँ बितेको, एक वर्ष हुन लाग्छ भर्खर। ए
त्यही त लाखबत्ती बाल्नु भने बत्ती सत्ती हामी सबै गरे छन्, लाखबत्ती बाल्न पर्यो भने अब यो भदौ असोज कार्तिक मङ्सिर।